एभ्रिवान, जोडले नमस्ते, welcome back our channel. आज चाहिँ मैले भ्लग बाहिरबाट स्टार्ट गर्दैछु। आज चाहिँ बेबीको ड्याडीको बिदा थियो, त्यही भएर चाहिँ हामी नानीको अब विकेन्ड डे केयरमा हाल्ने टाइम भयो, त्यही भएर सामान लिन आएको। अनि योभन्दा अगाडि चाहिँ बेबी चाहिँ बिरामी भएको भएर मैले थोरै थोरै क्लिपहरू चाहिँ लिएको छु, त्यो पनि मैले यहाँ एड गरेर राखिदिन्छु। अनि अहिले चाहिँ ऊ बेबी खेल्दै हुनुहुन्छ। सानो हाई बाबा, सेवा नमस्ते, जोडले नानी नमस्ते, नमस्ते।
Oh my God! Wow!
Hi. ल अहिले चाहिँ बेबीलाई नुहाइदिएको, अलि फ्रेस भयो अनि खेल्दैछ, चकचक गर्दैछ। यता झ्यालको पेपरहरू चाहिँ सब च्यातेर भ्याइसक्यो। हेर न अझ माथि चढ्ने रे, लड्छ त। अनि अहिले चाहिँ अलि ठिक भएको छ नानीलाई। अनि यो दाँत उमार्न लाग्यो कि के हो, उसले चाहिँ र्याल काटेको काटेकै छ। नमस्ते। चल चल। अहिले चाहिँ बेबीको ज्वरो कम भइरहेको छ। अनि उसको चाहिँ यो घाँटीभित्र चाहिँ बिबिरा आएको थियो कि, त्यसले गर्दा नै ज्वरो निकालेको थियो। त्यही भएर उसले चाहिँ खाना खानै मान्दैन, पानी अनि मुगिचाहरू चाहिँ खान्छ उसले है, त्यो अब पातलो चिज निल्नलाई। अनि खानाहरू चाहिँ मैले खाना सधैँ उसले चाहिँ हामीले जस्तै खाने भात खान्थ्यो नि त, अनि उसले खान सक्दैन भनेर चाहिँ लिटो बनाइदिएको भातलाई नै म्यास गरेर, त्यो नखाने रे। फेरि उसले त्यसरी सानो छँदा नि खाँदैन थियो। ताली बजाऊ ताली बजाऊ, खै ताली बजाऊ गरेको नगर्ने रे। अनि उसलाई गाह्रो भइरहेको छ कि खाना निल्नुलाई, अनि लुत्रुक्क परिरहेछ। अनि फेरि यता हातमा पनि बिबिरा निस्किन पो लाग्यो, अनि यहाँ खुट्टामा बिबिरा निस्किन लागेछ। ल्याएर मेरो कपाल फेरि भरे अलि धेरै न आयो भने चाहिँ हस्पिटल लग्नुपर्ने हुन्छ। हल्का हल्का आयो भने त ठिकै हुन्छ, त्यही औषधिले निको गराउँछ, निको गराउँछ पुन्चेलाई। कपाल जति सबै हेर त, मामाको र छोरीको कपाल सेम भएछ ल। मलाई चाहिँ यो धान बयली खेल्न थालेको एकदम मनपर्छ। अनि यो अब धान फल्छ नि, धान फलेपछि क्या मलाई कस्तो दसैँ आएको भाइब्स लाग्छ क्या, अब दसैँ आयो है भन्ने जस्तो लाग्छ मलाई। जस्तो तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन, कसलाई लाग्छ कमेन्ट गर्नुहोस् प्लिज। मलाई चाहिँ कस्तो क्या अब चाडपर्व आयो वाउ टाइपको लाग्छ क्या मलाई यो। अझ अब यो फल्नु लागेपछि त झन् बाबा यति मनपर्छ, यति मनपर्छ वाउ। ल अब चाहिँ हामी जान्छौँ। नानीको कपाल उडायो। छोटले नमस्ते। आज चाहिँ सेकेन्ड डे। मैले चाहिँ यो कति दिनको भ्लग जोडेर हाल्छु त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ नानी धेरै ठिक भइसक्यो, अलिअलि रुगा चाहिँ छ, अझै निको भएको छैन। अनि हामी चाहिँ कोइनमा खेल्न गएको थियौँ। नानीलाई मैले बाहिर डुलाउँ कि आज भनेर चाहिँ आज धेरै दिनमा निकालेको थिएँ है। बाहिर गएको पानी आइहाल्यो, छातै लिएर गएको थिएन, अलिअलि पनि भिजिहालेँ। अनि घरमा आएको त टिकटक सपबाट PR package आएर बसेको रहेछ। यसमा के छ तपाईँहरूलाई म खोलेर देखाउँछु।
हेर हेर ए नानी।
सन्चो भएको चकचक तेरो।
यस्तोमा
हेर्नु नसुहाउने र अझ रिसाउने।
हात नसुहाउ। म त ढुक्कै हो भन न नि।
त यहाँबाट खसिरहनु त एकैचोटि छ र खसे जस्तो हुन्छ त। ऊ हेर न, अझ ब्याग आफै हट्ने रहेछ के। हे आनन्दै, किन चकचकाएको र? हाँसोस् नानीसँग टाउको जोड्न आइस। अब भर्खरै जान्छ त्यहाँ।
हेर न लुकेको।
अब उक्लिन्छु फेरि।
शर्म लाग्यो या टाउको हेर लुकेको। भयो भयो, नशर्म, आइज आइज, के हुन्छ नाटक तेरो नाटक।
हामी चाहिँ नानीलाई फलोअपमा लगेर लिएर आएको। यहाँ औषधि छ। अब चाहिँ फेरि औषधि खुलाएर हामी विकेन्डको लागि सामान किन्न गइहाल्छौँ। ढोका लक भयो, औषधि खुलाउनु पर्ने हुन्छ पुन्टुरुलाई।
जिया।
A few moments later.
मिठा। अब फेरि उता नानी समाएर जाने होला।
तिम्रो नानी हो पछाडि हेर त। अस्ति यही नानी यही बर्थडे।
हाई हेलो, क्यामेरा ढाल्ने बित्तिकै हाई बाबा हाई।
हाई।
आज चाहिँ ड्याडीको छुट्टी, हामी त यता बाहिर सपिङ गर्दै है, सपिङ गर्दै हो।
छि खिच्ने हो।
अनि न म खेल्दैछु भन न। कवाई कवाई अब गयो।
गाई लिनु।
बुबु खाऊ।
गाईको बुबु खा।
मेरोको नन्दे। मजाले खेलिरहेको छ एक्लै। अहिले चाहिँ धेरै निको हुनु भइसक्यो बेबी च्याङ। यता पापा छोरी खेल्दै हुनुहुन्छ। अब चाहिँ एकछिनमा सामान लिन्छौँ अनि त्यसपछि हामी जान्छौँ।
1 hour later.
ल सामान चाहिँ यति लिगेँ, अझै के कति छुटेको छ त्यो त अब पछि नै गएर हेर्ने। यहाँ थुप्रै सामानहरू छ। ल अब चाहिँ हामी घर जान्छौँ। घर नै होइन, अझै सुबा जानु छ एकचोटि। ल अब नानीको विकेन्डको लागि सामान चाहिँ यति जुम्बी गऱ्यौँ, अझै छ जुम्बी गर्नलाई। ए हाँस्छ, कति अँध्यारो देखेको बाहिरको औलाहरूले। अझै छ बाँकी, अझै पेपर हेर्नु छ। सानो नमस्ते, छोरी नमस्ते। ऊ उहाँको काम हेर्नु न, यो झ्यालको के भन्छ यो पेपर जति सबै च्यातिदिएर कस्तो बनाएको छ। अनि अहिले चाहिँ छोरी पुरै ठिक भइसक्यो, सेकेन्ड टाइम औषधि खुलाएर पनि निको भइसक्यो। अहिले चाहिँ मजाले खेल्नु भएको छ। हेर्नु न कमिला, कमिलाको पछि लाग्दैछ। यहाँ कमिला थुप्रै हिँडिरहेको छ कि, अनि त्यही खेल्ने रे। हेर्नु न, ओ my God, भन्न खसेको मलाई खुसी हुँदैछ अझै। यहाँ कमिला थुप्रै हिँडेछ, उसलाई साथी जस्तो भएको छ। अझ हातले पनि देखाउँदैछ। आऊ भन कमिला, आऊ भन मुसी, आऊ भन। नमस्ते नमस्ते।